ल फेरि पनि नयाँ भिडियोमा तिमीहरूलाई स्वागत हैन। होप गर्दैछु पछाडिको सबै भिडियो हेऱ्यो भनेर बुझिरहेछौ भनेर हैन, नबुझेको सोध भनेर कति भनिसकेँ मैले, सोध्नुपर्छ है। तिमीहरूको लागि भिडियो बनाएको, तिम्रै लागि, अनि तिमीलाई नै फाइदा होस् भनेर बनाइरहेको छु हैन। अनि यहाँसम्म पढ्यो भने मलाई लाग्दैन त्यस्तो कुनै प्रब्लम आउँछ होला गर्दाखेरि, तिम्रो बुकको क्वेसनहरू सबै आउँछ, त्यसरी नै बनाएको छु। अनि कतै क्वेसन पढ्न बुझेन भने पज गरेर क्या, भिडियो पज गर्नु त मिल्छ होला नि त हैन, पज गरेर हेर क्या, क्वेसन मजाले पढ, त्यसपछि म केही भनिरहेको छु भने कमेन्टमा कतै बुझेन भने कमेन्ट छोड। अनि आजको त्यस्तै छ, अरू सबैहरू ठिक छ। र आजको च्याप्टर के छ भने ज्योमेट्रिकल बडिज। ज्योमेट्रिकल बडिजमा त्यस्तो खासै केही पनि छैन, त्यही कोनहरूको बारेमा, त्यही क्युबोइडहरूको बारेमा छ हैन। अनि त्यसकै कस्ट निकाल्ने, 1 मिटर स्क्वायरमा सपोज 1 मिटरलाई 5 रुपियाँ छ भने 10 मिटरलाई कति पर्छ रेट दिएको हुन्छ, त्यसलाई मल्टिप्लाई गरेर निकाल्ने हैन। धेरै सजिलो छ, हेर्दै जाउँ नम्बर क्वेसनहरू हेर्दै जाउँ बुझिहाल्छौ। जस्तै यहाँ आएर के भन्दैछ, A man discusses with his son who is studying grade 10 about the cost estimation of bricks to construct the wall around the house. He asks his son to estimate the cost of the brick and his son started to calculate. ए ठिक छ, यहाँ हेर, एकजना मान्छेले आफ्नो छोरालाई, एकजना मान्छेले आफ्नो छोरा वाल बनाउँदाखेरि आफ्नो छोरालाई सोध्यो, बाबु वाल बनाउने पैसा कति लाग्छ क्यालकुलेट गरेर देखा भनेर हैन, देखाऊ भनेर। अनि त्यसपछि त्यो मान्छेले त्यो छोरालाई के भन्यो भने हाम्रो कम्पाउन्डको वाल छ 70 मिटर भनेर बाउले भन्यो छोरालाई, हाइट छ 2.5 मिटर र वालको थिकनेस छ यति भनेर भन्यो। अनि छोराले के गर्यो, फटाक भोल्युम निकाल्यो वालको, L into B into H गरेर भोल्युम निकाल्यो हैन। त्यसपछि छोराले अर्को काम के गर्यो भने एउटा इँटाको ब्रिकको भोल्युम निकाल्यो। इँटाको त ब्रिकको हुन्छ 10 इन्टु 5 इन्टु 5 थाहा छ हैन। त्यसपछि के गर्यो भने वालको भोल्युम डिभाइड बाई इँटाको भोल्युम गरिदियो क्या, अनि नम्बर एन आयो। सपोज जतिवटा इँटा चाहिन्छ त्यो त भोल्युम निक्लिन्छ, वालको भोल्युम डिभाइड इँटाको भोल्युम गऱ्यो भने हैन। र त्यो मान्छेले त्यसलाई के भनेको रहेछ भने 7000 है, 14,000, ए के अरे 2000 इँटालाई 14,000 रुपियाँ पर्छ अरे क्या, 2000 इँटालाई आरएस 14,000 पर्ने रहेछ। भनेपछि एउटा इँटालाई कति पर्छ भने त्यो केटालाई थाहा हुन्छ, 14,000 डिभाइड बाई 2000 हैन, भनेको 7 रुपियाँ। भनेपछि जम्मा इँटा भोल्युम बाई भोल्युम डिभाइड गरेर उसले कति पायो, 7000 इँटा लाग्ने रहेछ। र एउटालाई 7 रुपियाँ लाग्छ भने जम्मा 4,90,000 टोटल वाल बनाउन कस्ट उसलाई लाग्ने रहेछ भनेर त्यसको बाउ के अरे केटाले आफ्नो बाउलाई भनेछ हैन। केटा पनि खुसी, बाउ पनि खुसी। I mean बुझ्यौ क्वेसनले भन्न के खोजिरहेछ? त्यो यस्तै मेन्सुरेसनहरूको बाट कस्ट निकाल्ने क्या, मतलब सोलिडको फिगर निकालेर भोल्युमहरू क्यालकुलेट गरेर मेनिपुलेट गरेर अनि कस्ट निकाल्ने कुरा हो। यो च्याप्टरको मेन थेसिस यही हो, बुझिरहेछौ नि? त्यही कुरा छ। अब यो एक्जाम्पल हेरौँ, यस्तै यस्तै कुरा छ, सिम्पल छ, बुझिहाल्छ। The area of square base water tank is 4 meter square and the height of 2.75. Find the capacity of tank in liter. अब एउटा तिमीसँग स्क्वायर ट्याङ्क छ अरे क्या, स्क्वायर ट्याङ्क छ है, स्क्वायर जस्तो नदेखे पनि इमेजिन गरेर यो स्क्वायर हो, जसको एरिया दिएको छ तिम्रो कति छ, यो बेस छ यहाँ, यसको एरिया छ 4 मिटर स्क्वायर हैन, र हाइट छ कति यसको 2.75। भनेको तिमीलाई के थाहा हुनुपर्छ भने भोल्युम भनेको एरिया इन्टु हाइट हो, हो कि होइन? मजाले हो नि हैन। अनि 2.75 इन्टु 4 गरिदियो भने कति पाउँछ, 11 आउँछ है। अब वाटरको नि हैन, तिमीहरूलाई थाहा हुनुपर्छ यो कुरा, वाटरमा के हुन्छ भने नि हैन, 1 मिटर क्युबमा 1000 लिटर अट्छ क्या वाटर, 1 मिटर क्युबमा 1000 लिटर अट्छ, अथवा 1 ग्राम पर सेन्टिमिटर क्युब अथवा 100 किलो इन मिटर क्युब। यो भनेको, यो दुईटा भनेको डेन्सिटी हो हैन, यहीँबाट यो निक्लिन्छ, कुनै दिन म देखाउँला हैन, 1 meter is equal to 1000 liter भनेर कसरी हुन्छ भनेर, 1 meter cube is equal to 1000। अहिले चाहिँ बुझिरहेको क्या, 1 मिटर भनेको 1000 लिटर हुन्छ, यो थाहा पनि हुन्छ होला तिमीलाई जस्तो लाग्छ मलाई। भनेपछि 11,000 मिटर क्युबमा कति लिटर अट्छ, ए 11 मिटर क्युबमा कति लिटर अट्छ, 11 इन्टु 1000, किनभने के थाहा छ 1 मिटर क्युबमा 1000 लिटर छ भनेपछि 11 मिटर क्युबमा 11,000 लिटर, बस यति पानी छ भनेर सक्यो भन्दा हुन्छ। अब यहाँ भन्दैछ इमिसन छोडिदियो, यति नबुझ, तिमीले बुझिसक्यो अगाडि भन्नु पनि भयो, ठिक छ। त्यसपछि अर्को हेर, A person bought a cylindrical water tank of height 3.5 and radius base 1.05 with upper part of hemisphere. A now how much money did you pay for the tank water? ल पज गरेर क्वेसन एकछिन पज गरेर भिडियो हेऱ्यौ। ल ठिक छ। अब हेर, एउटा मान्छेले होइन, यसमा फिगरबाट नबुझेला म यहाँ बनाइदिन्छु। एउटा मान्छेले है वाटर ट्याङ्क किनेछ क्या। अब वाटर ट्याङ्क कस्तो किनेको रहेछ भने त्यो वाटर ट्याङ्क अलिकति स्पेसल खालको थियो क्या, जसमा तलपट्टि सिलिन्डर र माथिपट्टि यस्तो हेमिस्फियरले बनेको थियो क्या। दुईटा चिज जोडेर बनाएको थियो, तलपट्टि सिलिन्डर माथिपट्टि हेमिस्फियर है। अनि त्यसको टोटल हाइट कति थियो भनेपछि 3.5, रेडियस कति थियो भनेपछि 1.05, भनेपछि यहाँको रेडियस पनि कति हुन्छ 1.05। यो हाइट, यो रेडियस अथवा यो हेमिस्फियरको रेडियस अथवा हाइट भनौँ जे भन्यो, यो पनि कति हुन्छ 1.05। भनेपछि यो कोन सिलिन्डरको हाइट मात्रै कति हुन्छ 3.5 माइनस 1.05 हो कि होइन भन न। त्यसपछि कति हुन्छ 2.45 भयो रेडियसको मात्रै। अब हामीलाई के चाहिएको छ भोल्युम। भोल्युम त निकाल्न धेरै सजिलो भइहाल्यो नि। अब यो एरिया इन्टु हाइट गर्दा पनि यसको भोल्युम निक्लिन्छ, अनि 2/3 पाई आर क्युब गरेर यसको भोल्युम निक्लिन्छ। Pi r square h plus 1/3 pi r 2/3 pi r cube, ठिक छ। यहाँ भ्यालु हाल, पुट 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 भ्यालु हाल होइन, कति आउँछ 10914 into 75 litre आउँछ है, ठिक छ। मिटर क्युब सुरुमा आउँछ भोल्युम, मिटर क्युबमा इन्टु 1000 गऱ्यो भने यहाँ पनि 1000ले मल्टिप्लाई गरेको छ। अब हेर त 1 मिटर इक्वल टु 1000 लिटर भने यहाँ पनि दिएको छ होइन। यही मैले तिमीलाई भन्न खोजेको थिएँ, मल्टिप्लाई गरेर लिटरमा आउँछ। अब के भनेको छ भने how much money did you, अब त्यो पानी किन्दो रहेछ क्या त्यसले होइन, अनि किन्दाखेरि 1.5 रुपियाँ पर लिटरलाई किनेको रहेछ क्या। भनेपछि 1 लिटर किन्न 1.5 रुपियाँ लाग्दो रहेछ भने यति लिटर किन्न कति लाग्छ, यति इन्टु 1.5 सकियो नि त। The adjoining figure is a triangular playground where AB is 13, BC is 14 and AC is 15 ground. ल ठिक छ, तिमीसँग एउटा अब ट्रायङ्गुलर ग्राउन्ड छ, ट्रायङ्गुलर खेत छ, ट्रायङ्गुलर फिल्ड छ, ट्रायङ्गुलर जेसुकै मान, जसको भर्टेक्सको नाम एबिसी छ। एबीको तिम्रो 13 छ, बिसीको तिम्रो 14 छ र एसीको 15 छ है, यस्तो छ। र यसमा तिमीले पेप गर्यो भनेको टाइल्स बिछायो अथवा केही बिछायो, तिरपाल अथवा केही लायो अरे क्या, बुझिरहेछौ? यसमा केही तिमीले लाउन खोज्यौ अरे क्या, टाइल्स लाउँदैछ मानिलियो, यसमा टाइल्स बिछाउँदै थियो र टाइल्स तिमीले कुन रेटमा बिछाउँदैछौ भने 25 पर स्क्वायर फिट भनेको 1 मिटर लम्बाइ होइन, 1 फिट लम्बाइ र 1 फिट चौडाइ भएको कुनै त्यो एउटा लायो भने त्यसलाई 25 रुपियाँ पर्छ। भनेपछि यसमा जम्मा टोटल यस्तो कतिवटा लाग्छ त्यही निकाल्यो भने हाम्रो क्वेसन सल्भ हुन्छ क्या। टोटल यसमा कति, अब यसमा त हामी टाइल्स कतिवटा लाग्छ त्यही निकालेर त्यसमा 25ले मल्टिप्लाई गरिदियो भने क्वेसन सल्भ हुन्छ। अब हेर, यसको निकाल्नलाई सुरुमा चाहिँ के गर्नुपर्छ, हामीले यो ट्रायङ्गलको एरिया झिक्नुपर्छ क्या। अब यो ट्रायङ्गल कुन हो, स्केलन ट्रायङ्गल, ठिक छ। यहाँ पनि हेर त, स्केलन ट्रायङ्गललाई सुरुमा सिक्नलाई सुरुमा एरिया झिक्नलाई सुरुमा सेमी पेरिमिटर भन्ने पेरिमिटर मिटर भन्ने केही कुरा झिक्नुपर्छ, जसलाई एसले पनि डिनोट गरिन्छ। सेमी पेरिमिटर भनेको के हो, पेरिमिटरको आधीलाई सेमी भन्छ, भनेको यो प्लस यो प्लस यो डिभाइड बाई 2 गऱ्यो भने सेमी पेरिमिटर, अथवा AB plus BC plus AC divide by 2 गर्नु नै हाम्रो के हो, सेमी पेरिमिटर भनेको 14 प्लस 12 प्लस 13, 14 प्लस 15 प्लस 13 डिभाइड बाई 2 गरिदियो भने हाम्रो आउँछ कति, 21। यो चाहिँ यसको एस भयो सेमी पेरिमिटर है त। अब यो फर्मुला चाहिँ पढ्नै पर्छ, एस एस माइनस ए, यसरी एरिया निक्लिन्छ यति 1 फिट। अब हेर त्यो ट्रायङ्गलको एरिया कति आयो, 80 स्क्वायर फिट आयो। भनेको एक फिटलाई कति पर्दो रहेछ? 80 फिटवटा यस्तो यस्तो यहाँ अट्छ क्या। अब 84 वटा यो अट्छ भनेको अब एउटाले 25 पर्यो भने 84लाई कति पर्छ? 84 वटाले कति पर्छ? 84 इन्टु 24 हैन, 84 इन्टु 24 यति आउँछ। सक्यो, धेरै सजिलो छ यार। ल अब हेर, the area of square base water tank is 9 meter square. The area of square base water tank is 9 and the height of 2 meter. Find the capacity of tank. धेरै सजिलो छ। एउटा ट्याङ्क छ हैन, जसको एरिया कति छ? 9 मिटर एन्ड हाइट 2 मिटर छ। अगाडि गरेकै सम हो। The internal डाइमेन्सनबाट यो हेर, यो अगाडि गरेको एक्जाम्पलमा गरेको सम टाइम हो यो इन्टरनल डाइमेन्सनमा ल्याएर। अब हेर त, एउटा कुनै ट्याङ्क छ अरे क्या यस्तो, यो चाहिँ तिमीहरू सिमेन्टले बनेको हिलटेक हेरेको छौ कतै? भन्नाले हिलटेक भन्नाले पानी जम्मा गरेर राख्ने कतै भाँडाहरू हुन्छ नि, इँटाले जोडेर बनाएको, पुरानो पुरानो टाइममा हुन्थ्यो क्या, पहिला कालो हिलटेक हुन्थ्यो क्या, माटोले जोडेर बनाइन्थ्यो होइन, त्यही मैले बनाउँदैछु। यो इँटाले बनाएको हिलटेक हो क्या, पानी राख्ने भाँडो हिलटेक बुझ्छ होइन, यही इँटाको हिलटेक होला, यस्तो छ यो। ठिक छ, यस्तो छ अरे क्या। अब यसको the internal dimension of water tank, अब यो चाहिँ इन्टरनल भनेको अब हेर त, यो भयो एक्सटर्नल र यो भयो इन्टरनल, बुझिरहेको छौ नि? इन्टरनल र एक्सटर्नल फरक हुन्छ। इँटाको बनेको छ भने यसको थिकनेस जुन हुन्छ यहाँबाट यो एड हुन्छ, इन्टरनलमा एक्सटर्नल एड भएर मात्र हुन्छ, त्यही भएर इन्टरनल स्पेसिफिकली भनेको छ। इन्टरनल वाटर ट्याङ्कको लम्बाइ कति छ? 2.5 मिटर लङ। ब्रोड कति छ? ब्रोड पनि 2.5 मिटर नै ब्रोड छ। यो चाहिँ ब्रोड भयो, यो चाहिँ लेन्थ भयो। अनि हाइट अब कति छ? हाइट 2 मिटर हाइट छ है। भने भोल्युम निकाल्न सकिन्छ, निकाल्न सकिन्छ। 2.5 इन्टु 2.5 इन्टु 2 गरिदियो भने इन्टरनल भोल्युम निक्लिन्छ होइन, केमा? मिटर क्युबमा निक्लिन्छ। अब मिटर क्युब जति छ यति इन्टु 1000 गरिदियो भने के हुन्छ? लिटरमा आउँछ होइन। अब फिल्ड एट the, अब एक लिटर भर्नलाई 2 रुपियाँ लाग्दो रहेछ भने यो टोटल भर्नलाई कति लाग्छ? यति इन्टु 2, सबैको पैसा निक्लिन्छ। ए धेरै सजिलो छ, बुझिरहेको छ कुरा? A man bought a cylindrical water tank height यति and the radius of base is यति। ए यो पनि छ क्वेसन एक्जाम्पलमै छ है, यो 2 नम्बरको बुझिरहेको छौ नि, भर्खर एक्जाम्पल गरेको यो। The internal diameter of cylindrical water tank is 2 meter and the height is 3.5 meter. यो ठ्याक्कै अब यसमा यो क्वेसनमा इन्टरनल डायमिटर लगाइदियो भने हैन, यस्तो छ क्या सिलिन्ड्रिकल वाटर ट्याङ्क जसको थिकनेस छ। अब internal diameter of water tank is यति दिएको छ 2 मिटर, हाइट 3.5 मिटर। धेरै सजिलो छ यो। अब हेर यो हेर क्वेसन नम्बर 3 हेर, 3 नम्बरको क्वेसनलाई म यहाँ गर्दैछु, बनाउँदैछु है। ल एकछिन हेर त, यो फिगर र यो फिगरमा केही फरक छ? जस्तै ए बी डी यहाँबाट पर्पेन्डिकुलर तानेर मैले यहाँ एन लेखिदिन्छु, एम लेखिदिन्छु होइन, यहाँबाट पर्पेन्डिकुलर तानेर म यहाँ एन लेखिदिन्छु, बी सी डी। के फरक छ यसमा र यसमा? केही फरक छ? केही पनि फरक छैन। यसलाई सेपरेट गरेको मात्र हो, यसलाई यतापट्टि सारिदिएको अलिकति, यसलाई यतापट्टि सारिदिएको, बिचमा चाहिँ अब त्यो जस्ताको त्यस्तै बिचमा प्लस छ नि त, यो यसको एरिया र यसको एरिया सेम हुन्छ है। अब हेर त यो बेस कति छ? 24 भनेको यो पनि र यो पनि कति हुन्छ? 24 हुन्छ। यसको पर्पेन्डिकुलर एएम भनेको कति छ?
10 छ। सिएम भनेको कति छ? 14 छ। भनेको यसको एरिया कति हुन्छ? 1/2 base into height ट्रायङ्गलको एरिया त निक्लिन्छ होइन। त्यसरी नै 1/2 इन्टु 24 इन्टु 10 गऱ्यो भने एरिया पाउँछु। त्यसको कति हुन्छ? 1/2 इन्टु 24 इन्टु 10 गर्छौ भने पाउँछौ। दुइटैको एरिया निकाल होइन र जोडिदेऊ। अब जति फिटमा आउँछ होइन, अब एक फिटमा आयो भने फिट एरिया इन्टु 7 गरिदिनु क्या, बुझेर छ? किनभने त्यस्तै अगाडि देखाएको थियो नि फिटवाला, एउटा एक फिटलाई एक फिटमा ब्रिक लाउनलाई होइन, एक फिट लम्बा एक फिट चौडा, एक फिट लम्बा एक फिट चौडामा ब्रिक लगाउनलाई यसलाई जम्मा 7 फिट 7 रुपियाँ लाग्दो रहेछ। भनेपछि अब एरिया भएको जम्मामा लाउनलाई कति पर्छ? एरिया इन्टु 7, एरिया इन्टु 7 गरिदियो भने सक्यो। A cylindrical water tank of height 1.5 and the diameter of base is यति सम्म। ल यो पनि हेर, Cylindrical water tank of height, a cylindrical water tank of height 1.5 meter. ल एउटा वाटर ट्याङ्क छ अरे क्या, जसको हाइट छ 1.5 मिटर सिलिन्ड्रिकल र डायमिटर कति छ? डायमिटर छ 1.4 भन्नु र अथवा रेडियस 0.7 भन्नुको एउटै अर्थ हैन। सर्माउन्टेड बाई, अब यसको टुप्पोमा सर्माउन्ट के भएको छ भने टुप्पोमा के बसेको छ भने कोन बसेको छ अरे क्या, सर्माउन्टेड बाई the कोन, जसको हाइट कति छ? 0.36 मिटर अरे। अब क्यापेसिटी अफ ट्याङ्क सिलिन्डर भनेको भोल्युम निकाल्ने, भोल्युम त निकाल्न धेरै सजिलो छ, पाई आर स्क्वायर एच, यो भनेको के को भोल्युम भयो? यो सिलिन्डरको भोल्युम भयो। त्यसपछि 1/3 पाई आर स्क्वायर H2 मानिदिए, यसलाई H1 मानिदिए किनभने दुइटाको डिफ्रेन्ट डिफ्रेन्ट हाइट छ है। अब पाई आर भनेको 0.5 square into 1.5 plus pi R भनेको पनि 0.7 इन्टु 0.36, धेरै छ। अनि मल्टिप्लाई गरेर निक्लिन्छ, मतलब क्यालकुलेट गरेर निक्लिन्छ। A ring of diameter 3.5 feet and height 1 feet is made from the cement and the concrete. The well is made from such 32 rings. Find the cost of constructing the wall from the 1200 ring per ring. The water level in the ring is up to 18 rings and the volume of the water in the well. ए यो क्वेसन पढ त एकचोटि, ल पज गरेर पढ्यौ? पढ्यो होइन? बुझ्यौ होइन? नबुझेन भने म बुझाउँछु। हेर, तिमीहरूले पुलहरूमा होइन सिमेन्टको यस्तो पाइप हेरेको छौ, मोटो मोटो पाइप हुन्छ नि, जहाँबाट पानी बग्छ, कुनै कुनै पुलहरूमा पनि हुन्छ होइन। टोयलेट बनाउँदा सानो त्यसकै फर्म सानो फर्म ल्याएको हुन्छ, त्यसलाई धसाएको हुन्छ हजमा होइन। रिङ बनाउने यस्तै हुन्छ क्या, सिमेन्टको हुन्छ पाइप मोटो मोटो खाले, that is a ring, त्यसलाई रिङ भन्छ क्या, बुझ्यो नि? त्यही हो रिङ। के भन्दै अनि क्वेसनले के भन्दैछ भने if the diameter, एउटा कुनै रिङ छ अरे जसको डायमिटर कति छ 3.5 फिट, डायमिटर छ 3.5 फिट अनि हाइट छ त्यसको 1 फिट र त्यस्तै फिट त्यस्तै रिङ लाएर अरे त्यस्तै 32वटा रिङ लाएर एउटा गहिरो इनार बनाएर क्या, जसमा के छ 32वटा त्यस्तै रिङ छ, मानिलियो 32वटा रिङ लगाएको अरे क्या त्यो इनार बनाउनु, र 32वटा इनारमा त्यो रिङ लगायो भनेपछि यो इनार बनाउन टोटल खर्च कति लाग्यो? जबकि एउटा रिङलाई 12,000 पर्यो भने 32वटा रिङ लाउन कति पर्छ त? 32वटा रिङको इनार बनाउन कति पर्छ? जबकि के भन्दैछ भने यसरी बुझ क्या, एउटा इँटालाई 12,000 पर्छ भने एउटा वाल बनाउन 12 इँटा लाग्यो भने त्यो वालको खर्च कति पर्यो? 32 इन्टु 12, यति सिम्पल छ। निकाल्दै भ्यालु 32 इन्टु 12 गरेर इनार बनाउनु खर्च निक्ल्यो। एउटा रिङको 12,000 पर्छ भने 32वटा रिङको कति हुन्छ? 32 इन्टु 12 सक्यो। अब if the water level in the well is up to 18 rings, अब यसमा 18 रिङ्स मानिलियो यो 18 रिङ हो, यहाँसम्म वाटर लेभल छ अरे क्या, यहाँसम्म वाटर लेभल छ, बुझ्यो नि, यति छ वाटर भने भोल्युम निकाल, भोल्युम वाटरको भोल्युम सोधेको छ। के गर्नुपर्छ भने हामीलाई के दिएको छ भने सपोज यो रिङ हो भने होइन, यो रिङ हो भने यो रिङको इन्टरनल डायमिटर हामीलाई कति दिएको छ, इन्टरनल भनेको भित्री डायमिटर भनेको 3.5 डायमिटर दिएको छ, भनेको रेडियस कति हुन्छ यसको, पक्कै पनि आधी हुन्छ, र हाइट कति दिएको छ यसको, हाइट 1 फिट दिएको छ है। यस्तो छ नि त। अब हेर के गर्छ तिमी, यहाँबाट भोल्युम निकाल्छौ, इन्टरनल भोल्युम भनेको pi d square by 4 into h भनेको यो भनेको यसको भोल्युम भयो। डी को ठाउँमा तिमी 3.5 हाल, एच को ठाउँमा 1 हाल, यो एउटाको भोल्युम हुन्छ, इन्टु 18 भनेपछि टोटल भोल्युम कति पानी छ त्यो भोल्युम निक्लिन्छ है। अनि यसरी तिम्रो सल्भ हुन्छ। इन्टु यो निकालेर इन्टु 18 गऱ्यो भने तिम्रो आउँछ। There are two pillars of the same size and the यो अलिकति डिफ्रेन्ट खालको के भनौँ, अलिकति गाह्रो छ र लामो छ होइन। म भिडियो सानो सानो अपलोड गर्न चाहिरहेको छु किनभने मलाई गाह्रो हुन्छ लामो भिडियो मेन्टेन गर्न, त्यो भएर होइन। आजलाई यति नै गरौँ, अनि अर्को भिडियोमा म बुझाउँछु क्वेसन नम्बर 6। तैँलेसम्म त्यतिन्जेलको सम्म लागि चाहिँ पढ्दै गर, साथीहरूलाई भन्दै गर। Take care, bye bye, see you.